हिरो 13 ब्ल्याक है, यहाँ पावर मोड देख्न सकिन्छ हैन। वाउ ल है साथीहरु, म एकदमै खुसी चाहिँ देख्न सक्नुहुन्छ मेरो ड्रिम। ल welcome back to my vlog है साथीहरु, होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आरामै छु है त। अनि योभन्दा अगाडिको भ्लग चाहिँ तपाईले हेर्नुभयो होला हैन, मैले चाहिँ पोखरामा गएर चाहिँ एउटा गोप्रो किनेको थिएँ अनि त्यसको प्राइस चाहिँ के पर्यो कति पर्यो त्यो चाहिँ मैले रिभिल गरेको थिइनँ हैन। अनि त्यो मैले क्यामेरा पनि चाहिँ आज त्यो दिन चाहिँ मैले क्यामेरा पनि अनबक्सिङ गरेको थिइनँ। सो आज म चाहिँ क्यामेरा अनबक्सिङ गर्न जाँदैछु। Let's see, हेरौँ है त हाम्रो क्यामेरा हिरो 13 मा चाहिँ के के एसेसरिजहरू छ अनि एक्स्ट्रा एसेसरिजहरू मैले के के किनेँ अनि त्यसको पैसा कति पर्यो, सम्पूर्ण जानकारीहरू चाहिँ आज म तपाईँलाई दिँदैछु। अब मसँगै चाहिँ मेरो हिरो 13 क्यामेरा चाहिँ अनबक्सिङ गरौँ है त। ल ल है त, यही हो मेरो हिरो 13 गोप्रो है, तपाईँहरूले देखिसक्नुभयो होला है गोप्रो हैन 13 ब्ल्याक हैन। ट्याक्क अब यहाँ चाहिँ यो यसमा चाहिँ अप्सनल एचबी सिरिज भनेर चाहिँ लेन्सहरू पनि हामीले एक्स्ट्रा लेन्सहरू पनि थप्न मिल्छ अहिले यो हिरो 13 मा चाहिँ। यसको यो लेटेस्ट फिचर पनि छ। अनि तपाईँले चाहिँ यसमा चाहिँ 64 GB को स्यान्डिस्कको चाहिँ ओरिजिनल मेमोरी कार्ड पनि पाउनुहुन्छ, जुन चाहिँ एकदमै ओरिजिनल मानिन्छ हैन। अनि यतापट्टि यसको चाहिँ ट्याक्क यसको बारेमा चाहिँ डिस्क्राइब गरेको छ, जस्तो 5.3K 60 frame रेटमा चाहिँ खिच्छ भनेर देखाएको छ हैन, 4K 120 frame रेटमा खिच्छ भनेर देखाइरहेको छ। अनि यो चाहिँ यहाँ अब यो के के लेखेको छ तपाईँले हेर्न सक्नुहुन्छ। अनि ट्याक्क हेर्नु है, 27 मेगा पिक्चरमा चाहिँ हाम्रो फोटो पनि खिच्न सक्छ यसले है। भने अब यसबाट चाहिँ अब यहाँ सर के के लेखेको छ, GPS on गर्न सकिन्छ हैन, नाइट इफेक्टहरू गर्न सकिन्छ यहाँ। अनि त्यसरी यसमा चाहिँ वाटरप्रुफ 33 फिटसम्म चाहिँ यसको वाटर प्रुफिङ नै छ है। तर चाहिँ तपाईँले अलिक 100% वाटरप्रुफ गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ एउटा वाटरप्रुफ केस पनि किन्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले अहिले हाललाई चाहिँ किनेको छैन है। अनि लेन्स मोड अटो डिटेक्सन भनिरहेको छ है। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ हैन, एउटा हाम्रो गोप्रो भइहाल्यो। अनि त्यसरी हाम्रो ट्याक्क यहाँ चाहिँ ट्याक्क अब माउन्टहरू माउन्ट के अरे यो गोप्रो माउन्ट गर्ने कुराहरू छ, एसेसरिजहरू छ भने। अनि हाम्रो चाहिँ ट्याक्क यहाँ डाटा केबल पनि पाइन्छ है एउटा, यो चाहिँ डाटा ट्रान्सफर गर्न अनि चार्ज गर्नको लागि हाम्रो गोप्रो। अनि त्यहाँ चाहिँ इन्डोरो ब्याट्री पाइन्छ एउटा है, एक्स्ट्रा किन्नुपर्ने हुन्छ भने। एउटा चाहिँ हाम्रो चाहिँ यो ब्याग पाइन्छ है त। अब यहाँ स्क्यान गर्ने बारकोडहरू छ। अनि यो चाहिँ मैले वहीँ खोलेको थिएँ साथीहरू होइन। अब यो एकचोटि चाहिँ खोलेर मात्रै हेरेको, योभन्दा भित्रको चाहिँ मैले केही पनि खोलेको छैन। सो यो चाहिँ मैले फुटालिसकेको छु। अब योभन्दा भित्र हेरौँ है त, let's see. अब चाहिँ यहाँ झन्ट्यान यस्तो छ है त बक्सा चाहिँ, एकदमै खुसी छु होइन म चाहिँ। अब ट्याक्कै यो हेरौँ है त साथीहरू, ट्याक्क अब यसमा के के छ त, यो एकछिन साइडमा राखौँ है। अब यसभित्र के के छ है त ट्याक्कै। अब यो भित्र गएपछि तपाईँको यहाँ चाहिँ इन्स्ट्रक्सन कार्डहरू छ है। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गोप्रोको स्टिकरहरू होइन, एउटा दुईवटा तिनवटा चारवटा टाइपको स्टिकरहरू छ। यो स्टिकर चाहिँ मैले मेरो बाइकमा टाँस्छु है, पछि टाँसिसकेपछि तपाईँहरूलाई पनि देखाइहाल्छु। अनि यहाँ चाहिँ ट्याक्क यहाँ चाहिँ इन्स्ट्रक्सन कार्डहरू छ होइन, कोल्ड वाटर पर्फर्मेन्स के के भन्नु छ, pro tips for the best होइन, यो चाहिँ टिप्सहरू दिइरहेको छ के कसरी युज गर्ने भनेर। अनि यहाँ चाहिँ केही क्वेसनहरू छ भने होइन, हामी यो प्रोडक्ट सम्बन्धी केही क्वेसनहरू छ भने चाहिँ हामी यहाँ ट्याक्क म्यानुअल बुक्स हेरेर चाहिँ हामी त्यो क्वेसनहरूको चाहिँ एन्सर पाउन सकियो होइन। अब यहाँ चाहिँ कसरी चाहिँ गोप्रोहरू माउन्ट गर्ने होइन, कसरी चाहिँ हेलमेटमा माउन्ट गर्ने भनेर चाहिँ देखाइरहेको छ। अनि यहाँ चाहिँ scan more about Hero 13 black भनेर चाहिँ यो स्क्यान गरेर चाहिँ हिरो 13 को बारेमा चाहिँ जानकारी पाइन सकिन्छ भनेको छ है। अनि यस्तो छ है त, यो camera must be update before you can use it भनिरहेको छ। हामीले चाहिँ यो क्यामेरा चाहिँ युज गर्नुभन्दा पहिला चाहिँ यो क्विक एप भन्ने एउटा एप्लिकेसन चाहिँ हामीले यो एप स्टोरबाट चाहिँ डाउनलोड गरेर चाहिँ हामीले चाहिँ यो अपडेट गर्नुपर्ने हुन्छ साथीहरू। त्यो अहिले म गर्छु है। अब ट्याक्क यो चाहिँ अब कसरी ब्ल्याक ब्याट्रीहरू निकाल्ने होइन, अनि त्यसरी कसरी चाहिँ त्यो ब्याट्रीहरू जोइन गर्ने, ब्याट्री चार्ज कसरी गर्ने भनेर चाहिँ इन्स्ट्रक्सन दिइरहेको छ। यो अब हामीलाई काम लागेन, काम लागेन भन्नाले अहिलेलाई चाहिँ हामीलाई युज गर्नु परेन है। अब चाहिँ यहाँ अब यो चाहिँ वारेन्टी कार्डहरू होला है। अब ट्याक्क यो दिएको छ है त। अब मेन पोइन्ट चाहिँ यहाँ छ है त। ल साथीहरू हेरौँ है, यो चाहिँ हेलमेटमा माउन्ट गर्ने कुराहरू दिएको छ है यो। अब यो चाहिँ क्लिप भइहाल्यो, ट्याक्क माउन्ट गर्ने कुरा क्लिप भइहाल्यो है। अनि एउटा चाहिँ हाम्रो ब्याट्री छ है, ब्याट्री पनि पुरा यहाँ सिल प्याक नै छ है, एउटा चाहिँ ब्याट्री छ। अनि मेन क्यामेरा चाहिँ हाम्रो यहाँनिर छ है। ट्याक्क अब यो क्यामेरा निकालौँ है, यस्तो छ। यसलाई मैले स्टिकरहरू पनि खोलेको छैन। अब चाहिँ म ट्याक्क यो क्यामेरा चाहिँ अनबक्सिङ गर्दैछु, मेन क्यामेरा है। ट्याक्कै हेर्नु त, ठ्याक्क यो खोल्ने बित्तिकै हेर्नु त हिरो 13 ब्ल्याक है, यहाँ पावर मोड देख्न सकिन्छ होइन, पावर बटन। अनि टक्क अब यो चाहिँ यहाँ पनि तपाईँलाई चाहिँ इन्स्ट्रक्सन दिइरहेको छ, यो camera must be update before you can use it भनेछ होइन। अपडेट चाहिँ गर्नुपर्छ भनिरहेको छ। अब ट्याक्क खोलौँ है त साथीहरू। वा ल है साथीहरू, म एकदमै खुसी चाहिँ देख्न सक्नुहुन्छ मेरो ड्रिम चाहिँ आज पुरा हुँदैछ होइन। यो अघिल्तिरको डिस्प्ले नि म खोलिदिन्छु है। वाह है, ट्याक्क मलाई चाहिँ पर्सनली एकदमै मन परेको कुरा चाहिँ यो गोप्रो लेखेको यो ब्लू कलरको छ नि, यो चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ पर्सनल्ली। अनि ट्याक्क यसको मेन लेन्स चाहिँ यहाँनिर छ है। हामीले यो लेन्स चाहिँ चेन्ज गर्न पनि सकिन्छ है। यो अहिले हिरो 13मा चाहिँ त्यो पनि एउटा फिचर चाहिँ एडेड छ है त साथीहरू। ल अब चाहिँ अरू के के छ त, अरू पनि हेरौँ है त। यो पनि ट्याक्कै एउटा ब्याट्री छ है। तपाईँले लङ टाइमसम्म तपाईँ लङ ट्राभल गर्नुहुन्छ भने तपाईँलाई एउटा एक्स्ट्रा दुई तिनवटा ब्याट्रीको चाहिँ आवश्यक पर्न सक्छ। सो मलाई चाहिँ अहिलेलाई एउटा मात्र ब्याट्री छ, यो चाहिँ कम्पनीबाट आएको भयो भने मैले एक्स्ट्रा ब्याट्री चाहिँ एक्स्ट्रा अरू किन्नुपर्ने हुन्छ है त। अब बक्समा चाहिँ त्यस्तो केही पनि रहन्छ है। एउटा चाहिँ यो डाटा ट्रान्सफर गर्नलाई एउटा केबल दिएर रहेछ है, सी टाइप केबलहरू दुइटैतिर सी टाइपकै छ। अनि यहाँ अन्त भित्र अरू केही पनि छैन है साथीहरू। ल टक्क यति नै रहेछ है। यो चाहिँ मेरो मेन गोप्रोको एसेसरिजहरू भयो है त साथीहरू। अब यो चाहिँ यहीँ आएको भयो है। मेन कुरो चाहिँ यो छ है त। अब यसको अब मेन स्क्रिन चाहिँ यहाँ यस्तो रहेको छ, मजाको स्क्रिन छ है। यसरी नै भ्लगिङ गर्न मिल्यो है। अनि तपाईँले चाहिँ यसरी ब्याक साइडबाट भ्लगिङ गर्न मिल्यो है। यो यस्तो छ है त। अब मैले एक्स्ट्रा एसेसरिजहरू के के किनेँ त्यो देखाउँछु, यो चाहिँ अहिले अन गरेर देखाउँछु है त साथीहरू तपाईँलाई। यसलाई एकछिन यता साइड राखौँ है। अब मैले एक्स्ट्रा एसेसरिजहरूमा चाहिँ के के किनेँ भन्नुहुन्छ भने एउटा चाहिँ यो मोटो भ्लग गर्दा चाहिँ ट्याक्कै त्यो चाहिँ बाइकमा अघिल्तिरपट्टि त्यो लुकिङ ग्लासमा चाहिँ माउन्ट गर्ने कुरा भयो है। यसलाई चाहिँ ट्याक्क हामीले एडजस्ट गर्न सकिन्छ। यो ट्याक्क खोलेर, यो खोलेर आफूलाई कति चाहिन्छ होइन त्यही अनुसार चाहिँ यसलाई एडजस्ट गर्न सकियो। एउटा यो भयो, यो एक्स्ट्रा है साथीहरू यो चाहिँ। अनि एउटा चाहिँ यो माइक भयो है साथीहरू, एउटा चाहिँ यो माइक भयो मोटो भ्लग, स्पेसली यो मोटो भ्लगहरू गर्नको लागि चाहिँ युजफुल हुन्छ यो माइक चाहिँ। अनि अर्को चाहिँ मेन भनेको चाहिँ मेमोरी कार्ड छ है, जुन चाहिँ 128 GB को मेमोरी कार्ड छ। अर्को भनेको अब हामी मोटो भ्लग गर्नको लागि चाहिँ नर्मली यो क्यामेराले मात्र, यो गोप्रोले मात्र चाहिँ मोटो भ्लग गर्न मिल्दैन, गर्न नमिल्ने होइन, गर्न मिल्छ, तर साउन्ड क्वालिटीलाई चाहिँ राम्रो बनाउनुको लागि चाहिँ अर्को हामीलाई चाहिँ यो मिडिया मोड है, यो चाहिँ मैले एक्स्ट्रा किनेको है। तपाईँले ट्याक्क देख्न सक्नुहुन्छ यहाँ मिडिया मोड होइन, यो मिडिया मोड चाहिँ मैले एक्स्ट्रा किनेको है। अब यसमा चाहिँ अब के के छ त, अब मैले चाहिँ यो देखाउँछु तपाईँहरूलाई है। टक्क यसमा चाहिँ यो ठ्याक्क खोलेर हेरिसकेपछि है, अब यसमा नि त्यही हो साथीहरू। अब यसको चाहिँ ठ्याक्क म्यानुअल बुकहरू छ होइन, अब इन्स्ट्रक्सन कार्डहरू छ, यो कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ यसमा लेखिएको छ, यो यतापट्टि राखौँ है। अनि अर्को भनेको यो अब गोप्रोहरू माउन्ट गर्नको लागि चाहिँ यहाँ ट्याक्क एक्स्ट्रा एसेसरिजहरू दिएको छ है, ट्याक्क है यो दिएको छ भने अब यो यहीँ राखिदिउँ है अहिलेलाई। मेन भनेको यो हो है साथीहरू, मिडिया मोड है, जुन चाहिँ यहाँ चाहिँ यो चाहिँ मिडिया मोड है। यो यसले चाहिँ अब क्यामेरालाई पनि सेफ्टी गर्ने भयो, गोप्रोको पनि सेफ्टी गर्ने भयो, प्लस हामीले चाहिँ यसमा चाहिँ यो तिन टाइपको चाहिँ पोर्ट्सहरू पाउन सकिन्छ है। यहाँ चाहिँ सुरुको पोर्ट्समा चाहिँ तपाईँले चाहिँ यहाँ माउन्ट गर्न सकिन्छ यो सुरुको पोर्टमा भने, यो दोस्रो पोर्टमा चाहिँ तपाईँले ट्याक्क है, यसमा चाहिँ तपाईँले चाहिँ चार्ज गर्न सक्नुहुन्छ, यसले यहाँदेखि चाहिँ चार्ज गर्न सक्नुहुन्छ है। अब यहाँ माथिदेखि चाहिँ सायद यो डाटा ट्रान्सफरहरू गर्ने हो है साथीहरू, यो चाहिँ डाटा ट्रान्सफरहरू गर्नको लागि चाहिँ हामीले युज गर्न सकिन्छ, अथवा माइकहरू पनि एक्सेप्ट गर्छ होला मेबी है, त्यो छ भने यसको पावर मोड चाहिँ यहाँ साइडमा छ। अनि अर्को भनेको मसँग चाहिँ यो एक्स्ट्रा किनेको है साथीहरू, यो चाहिँ फोल्डेबल है, यो फोल्ड गर्न सकिन्छ होइन। अब तपाईँले चाहिँ अब यसलाई लामो भयो भन्नुहुन्छ भने चाहिँ यसलाई छोटो गर्न पनि मिल्छ, ट्याक्क यहाँ यो स्क्रु not खोल, यो उस खोलेर लक खोलेर चाहिँ यति हामीले छोटो पनि गर्न मिल्छ। अनि यो चाहिँ तल अब यसलाई स्ट्यान्डको रूपमा नि काम गर्न सक्यो है। यसरी चाहिँ स्ट्यान्डको काम पनि गर्छ है साथीहरू। यहाँ ट्याक्क हामीले गोप्रो चाहिँ यहाँ माथि यसरी ट्याक्क फिट गरिसकेपछि यसले ट्याक्क मोटो भ्लगिङ, यसरी मोटो भ्लगिङ नगरेको बेलामा होइन, तपाईँ जस्ट ट्राभल गरेको बेला चाहिँ यसरी नै युज गर्न सक्नुहुन्छ यो गोप्रोलाई है भनेर चाहिँ यो दिएको छ। यस्तो छ है त साथीहरू। यति नै हो साथीहरू मैले किनेको एसेसरिजहरू। एउटा चाहिँ छोटो है, यो पनि यसले चाहिँ हामीले चाहिँ यो गोप्रोलाई चाहिँ ट्याक्क यहाँ एट्याच गरेर चाहिँ ट्याक्क ट्राभल गरेको बेलामा होइन, हाइकिङ ट्र्याकिङ गरेको बेलामा चाहिँ ट्याक्क सर्ट्स, सिनेमेटिक सर्ट्सहरू खिच्नको लागि चाहिँ युज गर्न सकिन्छ है त। ल यति नै हो साथीहरू है मैले ल है साथीहरू, अहिले चाहिँ मैले यो गोप्रोमा मेमोरी हालेर ट्याक्क अनि यसको पछाडिको यो कभर निकालेर है, अब यसलाई चाहिँ मैले यो ट्याक्क यो मिडिया मोडमा चाहिँ फिट गर्न गएको छु। अनि यो मिडिया मोडमा चाहिँ एकैछिन फिट गरेर म एकैछिन ब्याट्री चार्ज हुन दिन्छु, त्यसपछि चाहिँ फेरि ट्याक्क यसलाई अन गर्छु है त साथीहरू। ल यसरी चाहिँ ट्याक्क यसको फिट हुन्छ है, यसरी फिट भइसकेको छ। अब चाहिँ यसलाई ट्याक्क लक गर्दै हुन्छ है साथीहरू, ट्याक्क लक गरेँ है। गोप्रो पनि राम्रो देखिन्छ, हेर्नु त कस्तो लुक्स राम्रो देखेको छ है साथीहरू, हेर्नु कस्तो राम्रो फिनिसिङ देखिन्छ है। यो चाहिँ यस्तो छ है त। ल साथीहरू, अब तपाईँहरूलाई चाहिँ अब यो एकछिन यो गोप्रो चार्ज हुँदासम्म चाहिँ तपाईँहरूलाई चाहिँ केही यसको प्राइसको बारेमा कुरा गर्छु है त साथीहरू। ल अब कुरा अब चाहिँ पैसातिर जाऊँ के कति पर्यो भनेर होइन। अब गोप्रोको चाहिँ मलाई 65,000 पर्यो है, ठ्याक्क 65,000 चाहिँ गोप्रो पर्यो, जुनमा चाहिँ मलाई अब माउन्ट गर्ने कुराहरू आएको थियो, अनि चारवटा स्टिकर अनि यो तपाईँको चाहिँ ट्याक्क यो एसएस यो म्यानुअल बुकहरू आएको थियो यसमा चाहिँ। अनि त्यति हो साथीहरू है, मलाई आएको चाहिँ माउन्ट गर्ने कुराहरू आएको थियो, हेलमेट माउन्ट गर्ने कुराहरू यो दुइटा आएको छ, अनि यो गोप्रो मात्र है। अनि अर्को कुरा मैले किनेको भनेको साथीहरू ट्याक्क मैले चाहिँ यो मिडिया मोड किनेँ, जसको चाहिँ मलाई मिडिया मोडको मात्र 15,000 पऱ्यो है साथीहरू। अलिअलि डिस्काउन्ट त भयो, जस सुरुमा चाहिँ मलाई 15,000 भन्नुभएको थियो, ट्याक्क यसको चाहिँ मलाई 15,000 पऱ्यो। अब भनेपछि उता 65 अनि यो 15,000 भनेपछि कति भयो, 65मा 15 जोडेपछि 7 80,000 त भयो होइन साथीहरू। अनि 80,000 त्यो भयो। अनि यसमा पनि तपाईँको चाहिँ मिडिया मोडमा आउने भनेको एउटा यो कभर भयो है, यसले चाहिँ ट्याक्क हामीलाई चार्ज गर्न मिल्यो एकैचोटि। अनि हाम्रो यहाँ के अरे तपाईँको माइकहरू माइक एडेप्ट गर्न मिल्यो यहाँ। अनि यहाँ माथि चाहिँ हामीले यसमा चाहिँ एक्स्ट्रा लाइट पनि जोड्न मिल्छ साथीहरू, यो मसँग छैन, पछि पछि एसेसरी किन्दै जाउँला। त्यो लाइट पनि जोड्नको लागि। अनि यहाँबाट चाहिँ हामीले पावर लिन सकिन्छ है यस्तै युएसबी डाटा केबलबाट चाहिँ। भने यसमा चाहिँ मलाई अर्को आएको भनेको तपाईँको चाहिँ अब गर्ने कुरा यो पनि हेलमेट माउन्टहरू गर्ने कुराहरू त्यति हो साथीहरू है। अनि यसको चाहिँ 1500 पऱ्यो है। अनि अर्को भनेको यो मेरो माइक है, यो माइक जुन चाहिँ मलाई यसको नि 1500 पऱ्यो है। गर्दाखेरि समग्रमा चाहिँ मलाई चाहिँ 80मा अब 3000 भने 83,000मा चाहिँ मेरो सम्पूर्ण यो ग्याजेटहरू चाहिँ लिएर आएको छु। अनि एक्स्ट्रा मलाई अब आवश्यक भनेको एउटा एक्स्ट्रा ब्याट्रीको छ, जुन चाहिँ म एक्स्ट्रा ब्याट्रीलाई चाहिँ अराउन्ड 6,000 to 7,000 around पर्दो रहेछ ओरिजिनल ब्याट्रीलाई चाहिँ। अब एउटा चाहिँ हिरो 13को ओरिजिनल ब्याट्री चाहिँ मैले किन्न बाँकी छ, अहिले चाहिँ यति नै है त साथीहरू। है साथीहरू, फाइनली मेरो गोप्रो हिरो 13 पनि मैले अपडेट गरिसकेको छु। मोबाइलमा क्विक एपदेखि चाहिँ अपडेट गर्नुपर्छ, मैले अपडेट सकिसकेको छु अनि चार्ज हुनको लागि छोडिदिएको छु है त साथीहरू। अनि तपाईँहरूलाई चाहिँ आजको मेरो अनबक्सिङ भिडियो चाहिँ के कस्तो लाग्यो होइन, मन परेको भए एउटा लाइक र कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला। अनि जाँदा जाँदै चाहिँ मैले मेरो सम्पूर्ण दिदीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई यसरी साथ सपोर्ट नगरेको भए चाहिँ यति छिटो मैले हिरो 13 लिन सक्ने चाहिँ मेरो क्षमता चाहिँ थिएन, तर उहाँहरूले चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, मेरो हरेक कुरामा चाहिँ उहाँहरूले सपोर्ट दिनुहुन्छ, साथ गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। त्यही भएर नै म यति छिटो चाहिँ हिरो 13 चाहिँ लिन सफल भएको हो, नत्र त मेरो अहिले त्यस्तो अवस्था चाहिँ थिएन। सो जाँदा जाँदै उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली मेरो टिका दिदी जुन चाहिँ युके हुनुहुन्छ, उहाँले चाहिँ मलाई यो हिरो 13 किन्नको लागि चाहिँ पैसाहरू पठाइदिनु भएको थियो है। अनि सो अब आजको अनबक्सिङ भिडियो तपाईँलाई मन परेको भए चाहिँ नबिर्सिकन मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहे। आगामी दिनमा चाहिँ अझै राम्रो राम्रो भ्लगहरू अवश्य नै ल्याउनेछु भन्दै आजको यो विशेष भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँला अर्को भ्लगमा है त साथीहरू, बाई बाई।